सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
प्रिय श्रोता मित्रहरू, नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। आज हामी एउटा अत्यन्त गम्भीर र समय सान्दर्भिक विषयमा कुरा गर्दैछौँ। सामाजिक सञ्जालमा फैलिने फेक न्युज, गलत सूचना र अफवाह जसले विशेष गरी आम निर्वाचनको समयमा मतदातालाई भ्रमित पार्ने काम गर्दछ, यो कुरा हामी सबैले बुझ्नु जरुरी छ।
फेक न्युज भनेको के हो? फेक न्युज भनेको जानी जानी बनाइएको गलत खबर, अधुरो सत्यलाई बढाई चढाई गरेर फैलाइएको सूचना, फोटो, भिडियो वा आवाजलाई काटछाट गरेर बनाइएको भ्रामक सामग्री हो। आज फेसबुक, टिकटक, युट्युब, वाट्सएप जस्ता सामाजिक सञ्जालमा यो उम्मेद्वार यस्तो रहेछ, यो पार्टी र उम्मेद्वारले जितिसक्यो जस्ता हल्ला सजिलै फैलिन सक्छ।
यस्ता गलत सूचनाले मतदातालाई सही निर्णय गर्न नदिने, समाजमा झगडा, अविश्वास फैलाउने, असल उम्मेद्वारको बदनाम गर्ने, चुनावप्रति नै निराशा पैदा गराउने, अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने गम्भीर असर पर्न सक्छ। अब प्रश्न उठ्छ, हामी कसरी बच्ने त यस्ता सूचनाबाट? आउनुहोस् केही महत्त्वपूर्ण सावधानीका उपायहरू बुझौँ। हतारमा विश्वास नगर्नुहोस्। सामाजिक सञ्जालमा देखेको वा सुनेको कुरा तुरुन्तै सेयर नगर्नुहोस्। सबैले सेयर गरेका छन् भन्दैमा सत्य हुँदैन। एकछिन सोच्नुहोस्, यो सूचना कसले दिएको हो, किन दिएको, स्रोत जाँच गर्नुहोस्। सूचना आएको पेज, व्यक्ति वा माध्यम चिन्नुहोस्। सरकारी, आधिकारिक र विश्वसनीय सञ्चार माध्यम वा निर्वाचन आयोगको वेबसाइट सूचना हेर्नुहोस्। अन्जान फेसबुक पेज, टिकटक एकाउन्ट वा वाट्सएप म्यासेजमा आएको कुरामा शङ्का गर्नुहोस्। आजकल पुरानो फोटोमा अर्कै देशको भिडियो जोडेर नयाँ घटना भनेर फैलाइन्छ। मिति जाँच्नुहोस्, क्याप्सन मिलेको छ कि छैन हेर्नुहोस्। एउटै भिडियो अरू ठाउँमा कति छ कि छैन खोज्नुहोस्। भावनामा बगेर निर्णय नगर्नुहोस्। गलत सूचनाले डर, रिस, घृणा वा अति उत्साह जगाउने गर्छ। यस्तो बेला विवेकको निर्णय गर्नुपर्दछ, भावनाले होइन। त्यसो हो भने गलत सूचना देखेमा सुनेमा के गर्ने? सेयर नगर्नुहोस्, सकेसम्म सम्बन्धित व्यक्तिलाई सच्याउन लगाउनुहोस्, सामाजिक सञ्जालमा रिपोर्ट गर्नुहोस् वा स्थानीय रेडियो, पत्रकार वा जिम्मेवार निकायलाई जानकारी दिनुहोस्।
नागरिक शिक्षा कार्यक्रममा आज हामीले सूचना प्रविधि क्षेत्रका एकजना जानकार पदमराज पन्तज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ सरकारी तथा गैर सरकारी संस्थाहरूमा यो सूचना प्रविधिको क्षेत्रमा परामर्शदाताको रूपमा पनि काम गरिराख्नु भएको छ। आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ देशमा। यसमा मतदाताहरूलाई प्रशिक्षित गर्ने, सुसूचित गर्ने, जागरुक तुल्याउने सन्दर्भमा सूचना प्रविधिको प्रयोग कसरी भइराखेको छ, त्यसको सदुपयोग अथवा दुरुपयोग हुनका कारणले निर्वाचन अथवा मतदाताहरू कसरी दिग्भ्रमित हुन्छन् अथवा सही सूचनातिर उन्मुख हुन्छन्, यसमा सूचना प्रविधि क्षेत्रको के कस्तो महत्त्व छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्छौँ। पदमराज पन्त सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद भानुभक्त सर।
अहिले कता केमा व्यस्त हुनुहुन्छ, खास गरी यसबाटै कुराकानी सुरु गरौँ।
म यो अहिलेको जल्दो बल्दो भनौँ न यो सूचना प्रविधि सँगसँगै एआईको प्रयोग सम्बन्धी सल्लाह, तालिम, केही कार्य सहजीकरणको लागि काम गरिदिरहेको छु।
खास गरी देशमा आम निर्वाचन हुँदैछ, यसमा सूचना प्रविधिको प्रयोगले के कस्तो सकारात्मक नकारात्मक प्रभाव पार्न सक्छ, सूचना प्रविधिको बारेमा मतदाताहरू अथवा आम नागरिकहरू किन जानकार हुन जरुरी छ भन्ने सन्दर्भमा कुरा गर्छौँ। अहिले मतदाताहरूलाई प्रभावित गर्ने अथवा सुसूचित गर्ने नाममा प्रविधिको कतै दुरुपयोग पनि भइराख्यो, त्यो दुरुपयोगले गर्दाखेरि नकारात्मक असरहरू समाजमा पर्न जान्छन् भन्ने कुराहरू छ। यो सूचना प्रविधिको महत्त्व के छ? यो निर्वाचन केन्द्रित मात्रै भन्दा पनि अन्य सन्दर्भमा सूचना प्रवाह गर्ने सन्दर्भमा पनि सूचना प्रविधिको बारेमा आम नागरिकहरू कति सुसूचित संवेदनशील हुन किन जरुरी छ?
प्रश्न एकदमै सान्दर्भिक सोध्नुभयो। अब अहिलेको समयमा सूचना प्रविधिको अर्को विकल्प केही पनि छैन। अहिलेको आसन्न निर्वाचनलाई मात्रै सीमित भन्दा पनि बाहिर हेर्दाखेरि हाम्रो बिहानै उठेदेखि बेलुका हाम्रो सबै काम सकिन्जेलसम्मलाई चाहिँ कता न कता हामी सूचना प्रविधि क्षेत्र एआईमा जोडिएकै छौँ।
हजुर
यो चाहिँ एकदमै सर्वविदित छ र अनिवार्य पनि भइसक्यो। र अघि हजुरले भन्नुभएको जस्तै निर्वाचनमा हामीले यसको प्रयोग र यससँग सम्बन्धित केही इस्युहरू जुन मिसयुजका कुराहरू छन्, मैले के भन्न चाहेँ भने यो निर्वाचन भनेको एउटा लोकतन्त्रको विशिष्ट एउटा इन्डिकेटर हो र त्यो इन्डिकेटरमा अहिलेको समय चाहिँ सूचना प्रविधिले महत्त्वपूर्ण भूमिका खेलिरहेछ। यहाँले भने जस्तै हामी केही वर्ष पहिलेको चुनावहरूको प्याटर्न हेर्ने हो भने हामी आफै पनि कति ठाउँमा गएर हुन्थ्यौँ प्रचारमा, त्यो चाहिँ फिजिकली हामी प्रेजेन्स हुन्थ्यो। तर अहिले चाहिँ सजिलो के गरिदिएको छ भने हामीले जुन देश अथवा संसारभरि जुन कुनामा बसे पनि हामीले आफ्नो क्याम्पेनिङ एउटा जस्ट क्लिकको आधारमा एउटा एआई टुल अथवा विभिन्न आइटीका एप्लिकेसन प्रयोग गरेर हामी अन एयर गर्न सक्छौँ र आफ्नो क्याम्पेनिङ गर्न सक्छौँ। यो नै राम्रो पाटो हो। हामीले यदि कुनै सत्य कुरालाई चाहिँ लुकाउन चाह्यौँ भने पनि एआईले चाहिँ त्यसलाई सपोर्ट गर्छ। च्याटबोटहरू विभिन्न एप्लिकेसनहरूले गर्दा के भन्छ भने मान्छेहरूको माइन्ड डाइभर्ट गरिदिन्छ उसले, ए साँच्चै यही नै सत्य हो कि मैले बुझेको भन्दा यो सत्य हो कि भनेर उसलाई भ्रममा पारिदिन्छ। त्यसले चाहिँ अलिकति मिसयुज भएर देखिन्छ।
हजुर, अहिले यो निकै चर्चामा पनि आउने गर्दछ, जस्तो अल्गोरिदमका कुराहरू, यो बोर्डका कुराहरू, यस्ता टेक्निकल यी प्राविधिक शब्दहरू छन्, प्रविधिमा आएका यी उन्नत प्रयोगहरू पनि हुन्, तर यसलाई सही सदुपयोग नगर्दाखेरिमा सूचना प्राप्तिमा पनि त्यसले नकारात्मक असर सिर्जना गरिराखेको कुराहरू पनि आउँछ। अलिकति यो एल्गोरिदम अथवा यो बोट भनेको के हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त आम नागरिकले सजिलो गरी बुझ्ने भाषामा।
विशेष गरी हामीले यो बोट अथवा अल्गोरिदमलाई बुझ्नुको लागि के छ भने सिम्पल एउटा उदाहरण के लियो भने हामी कुनै सोसियल मिडियामा कुनै भिडियो हेर्छौँ, हामीले त्यो भिडियोमा कति मिनट हामी टिक्यौँ, कति हामीले त्यसलाई अझ कन्ज्युम गऱ्यौँ, हेऱ्यौँ, त्यसको आधारमा त्यससँग मिल्ने भिडियो फेरि अर्को आउँछ। यदि हामीले त्यो भिडियोलाई स्किप गरिदियौँ, हटाइदियौँ भने दुई चारचोटि हामीले हटाएपछि त्यस्तो खाले भिडियो हामीले आउँदैन, हामीलाई चाहिँ अर्को भिडियो आउँछ। त्यसै गरी अर्को के छ भने यहाँ अलिक डरलाग्दो पाटो के छ भने हामीहरूको जुन इमेल, जुन हाम्रो जसलाई डिजिटल सिटिजनसिपको आइडेन्टिफिकेसनको रूपमा मान्छ होइन, त्यो इमेलको आधारमा त्यो इमेल लगइन गरेर हामीले जे जति कन्टेन्टहरू सर्च गरिरहेछौँ विभिन्न हाम्रो सोसियल मिडिया, चाहे युट्युब होस् कि अथवा टिकटक होस् अथवा फेसबुक होस् होइन, त्यो खोजेको आधारमा त्यो इमेललाई उसले रिकमेन्डेसन गरिदिन्छ। त्यो काम कसले गर्छ ब्याकएन्ड भने अल्गोरिदमले गर्छ र च्याटबटहरूले गर्छ। र यी च्याटबट यिनीहरू चाहिँ के भने विशेष कुनै उद्देश्यको लागि बनाएको हुन्छ। त्यो उद्देश्यहरू राम्रो पाटोमा छ भने समस्या भएन, त्यसले चाहिँ झन् सजिलो गर्छ, ट्रान्सपेरेन्सी ल्याउँछ। तर त्यसलाई मिसयुज गर्ने हो भने कुनै यदि भ्रामक सूचना छ, भड्काउने खाले सूचना हामीले मासमा त्यसको थ्रु पठाइदियो भने विदिन सेकेन्ड मिनटमा चाहिँ त्यो नेटवर्क भएर त्यहाँ चाहिँ एउटा ब्लकचेन मोडालिटी हुन्छ होइन। हामीले एकजनालाई पठायौँ, त्यो एकजनाका भनौँ न 4000 साथी छन्, 4000मा गयो, त्यो 4000 साथी फेरि अर्को मल्टिप्लाई हुँदा हुँदै यति छिटो मासमा पुग्छ, त्यो एकदमै डरलाग्दो कुरा छ होइन। र ब्याकएन्डमा यो जुन एप्लिकेसनले काम गरिरहेको हुन्छ हामीलाई थाहा हुँदैन, हामीले चाहिँ ठ्याक्कै कन्टेन्ट कसरी मोडरेसन भएर आयो भनेर हामीलाई थाहा हुँदैन। तर ब्याकएन्डमा यो च्याटबटहरू, अल्गोरिदमहरू यिनीहरूले काम गरिरहेको हुन्छ होइन। त्यो चाहिँ यो निर्माणकर्ताहरू जुन सफ्टवेयर डेभलपमेन्ट गर्छन् उनले चाहिँ कुन उद्देश्यलाई त्यो बनाएको छ त्यसमा डिपेन्डेन्स हुन्छ।
हजुर, जस्तो यो सूचनालाई व्यापक गर्ने कुराहरूमा यो प्रविधिको प्रयोग त एउटा सकारात्मक कुरा भयो, तर त्यसका माध्यमबाट हामीले के नियतका साथ हामीले त्यसलाई प्रयोग गर्छौँ भन्ने कुराहरूले महत्त्वपूर्ण अर्थ राख्ने भयो र त्यहाँ प्रयोग हुने विषयवस्तुहरू, कन्टेन्टका कुराहरू कस्ता हुन् भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो त्यसको प्रयोगकर्ताहरूले।
एकदम तपाईँले एकदमै समराइज गर्नुभयो, राइट टाइम। अब यसमा के छ भने हामीले सोसियल मिडियामा अथवा जुन हाम्रो साइबर स्पेसमा छौँ हामी, त्यसलाई चाहिँ साइबर स्पेस भन्छन् होइन। हामी उठेदेखि बेलुका सुतुन्जेलसम्म जे हुन्छ अनलाइनमा हुन्छ होइन। हामीले सेयर गर्दा, लाइक गर्दा, पोस्ट गर्दाखेरि त्यसलाई 2, 4, 5, 6 चोटि हामीले हेर्नुपर्ने हुन्छ, रिथिङ्क गर्नु पर्यो। त्यही नै अहिलेको चाहिँ डिजिटल लिट्रेसी भन्छ त्यो पाटोलाई होइन। यो कन्टेन्ट मैले सेयर गर्यो, लाइक गर्यो भने यसको इम्प्याक्ट के पर्छ त, यो राइट सोर्स हो अथवा हामीलाई डिफेक्ट गरेको हो, यो हामीले भेरिफाइड गरिसक्नु पर्यो होइन। यो भेरिफाइड गरेपछि मात्रै हामीले त्यसलाई चाहिँ सेयर गर्ने हो कि लाइक गर्ने हो कि होइन, त्यसमा चाहिँ हामीले हाम्रो टाइम दिने, कन्ज्युम गर्ने त्यो कन्टेन्टलाई। अब यो पाटोमा चाहिँ पहिलो भनेको चाहिँ हाम्रो जुन युजर अथवा हामी आम नागरिक अथवा पोलिटिकल पार्टी विभिन्न छन्, उहाँले चाहिँ त्यसलाई एकदमै जसलाई चाहिँ एआईको इथिकल युज भन्छन् होइन, नैतिक हिसाबले उसले प्रयोग गरिदिनु पर्यो। यो पाटो चाहिँ धेरै इम्पोर्टेन्ट र जिम्मेवारीपूर्ण पाटो छ।
प्रविधिको जसरी व्यापक रूपमा यसको उन्नत प्रयोगहरू, नयाँ नयाँ प्रयोगहरू अगाडि आइराखेका छन् नि, डिजिटल लिटरेसी, यो प्राविधिक साक्षरता बारेमा पनि नागरिकहरू जानकार हुन नसक्दाखेरि त्यसको प्रयोगले नकारात्मक परिणामहरू दिन सक्ने कुराहरू भयो। यो डिजिटल लिटरेसीलाई हामीले कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिने त?
अब हामीले अलि ढिलो गरे पनि हामीले यसो अलिकति सोचिरहेछौँ अहिले चुनाव आएको हुनाले। तर हाम्रो दुःख लागि भन्नुपर्ने अवस्था के छ भने नेपालको डिजिटल लिटरेसी टेन्टेटिभ 30% भन्दा माथि गएको छैन। साक्षरता हाम्रो लगभग 80% माथि गइसक्यो, तर डिजिटल लिटरेसी चाहिँ हामी एकदमै बेसमा छौँ, सुरुवातमा छौँ। र यहाँ हामीले जति हामी यो अहिलेको IT प्रविधि, टुल्स, एप्लिकेसन हामी युज गर्छौँ, त्यसमा सबैभन्दा पहिलो हाम्रो मेन हाम्रो ब्याकग्राउन्ड अथवा त्यो प्री रेडनेस भनेको चाहिँ हामीले डिजिटल लिटरेसी हुनैपर्छ हामीमा। र कति देशमा के गर्छ भने राज्यले नै digital literacy, AI literacy, cyber security भनेर उनले करिकुलममै एड्रेस गरेको हुन्छ, पाठ्यक्रममै स्कुल लेभलमा राखेको हुन्छ, ताकि भोलिको दिनमा ती विद्यार्थीहरूले जुन भ्रमपूर्वकका सूचनाहरू फैलिएका छन् त्यसलाई चाहिँ उनले भेरिफाई गर्न सकोस्, फ्याक्ट चेक गर्न सकोस् होइन।
हजुर
र उनीहरू चाहिँ त्यो प्रयोग गर्ने, सेयर गर्ने, एभ्रिथिङको लागि आफू जिम्मेवारी के मानेमा छु त त्यो कुरा उनले बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि हाम्रो केही समय पहिले टिकटक बन्द भएको थियो नेपालमा, सबैलाई थाहा छँदैछ।
हजुर हजुर
तर त्यहाँ के हो भने टिकटकमा आफूले लाइक गरेको, सेयर गरेका, पोस्ट गरेको कुरा त्यसमा चाहिँ धेरै ट्रेन्ड हुने भयो, धेरै भ्युवरहरू आउने भए, कमेन्ट आउने भए, अथवा त्यसले यतापट्टि सोसियल मिडियाले मोनिटाइजेसनको पाटो हेरेको हुनाले फन्डिङको पनि पाटो भएपछि उनले के सोच्यो भने हामीले जे पनि राख्दाखेरि जसरी भए पनि बढी मान्छेलाई हामीले अनबोर्ड गर्न सब्सक्रिप्सन लाउनु पर्यो। तर उनले के बुझेन भने यो राख्दाखेरि यसको इम्प्याक्ट हामीसँग त बालबालिकाहरू छन्, पारिवारिक सन्दर्भमा हेरिन्छ, यी विभिन्न पार्टमा चाहिँ यो कन्टेन्टले के फरक पार्छ भन्ने उनले चाहिँ छुट्याउन सकेन र त्यसमा उनको दायित्व के हो त्यो हेर्न सकेन। त्यो पाटो चाहिँ हाम्रो डिजिटल लिट्रेसीको पाटो हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट छ होइन। त्यो चाहिँ राज्यले अथवा विभिन्न स्टेक होल्डरहरूको आफ्नो आफ्नै लेभलको दायित्व होला होइन, तर मेजर त्यसको रेस्पोन्सिबिलिटी चाहिँ गभर्मेन्ट सँगसँगै हाम्रो यो सोसियल मिडिया जुन हाम्रो अहिले विभिन्न फेसबुक, मेटाहरू विभिन्न छन् होइन, यिनीहरूको पनि दायित्व हुन्छ त्यसमा।
हजुर। जति डिजिटल साक्षरता अब्बल भयो, राम्रो भयो, त्यसमा नागरिकहरू जानकार भए, त्यति नै सूचनाको सही प्रयोग अथवा ग्रहण गर्ने र प्रवाह गर्ने कुराहरूमा पनि त्यसले एउटा राम्रो प्रभाव छोड्न सक्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। यो प्रविधिमा आएको परिवर्तनसँग त्यसका प्रयोगकर्ता र आम नागरिकहरू पनि अत्यन्तै जानकार हुनुपर्छ र उनीहरूलाई जानकार तुल्याउनु, प्रशिक्षित तुल्याउनु राज्यको दायित्वभित्र पर्दछ। यो एउटा क्रमैसँग जाने कुराहरू पनि होला, अभ्यासमा आउला, हामी त्यो सकारात्मक सन्देशहरू प्रवाह हुन सक्लान् त्यो आशा गरौँ।
हजुर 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 हो हजुर
हामी आम निर्वाचनमा केन्द्रित भइरहँदाखेरि यो सामाजिक सञ्जालका माध्यमबाट यस्ता प्रविधिहरूको प्रयोग गरेर पनि गलत सूचनाहरू फैलाउने, भ्रामक सूचनाहरूलाई प्रवाह गर्ने, नागरिकहरूलाई, मतदाताहरूलाई कुनै दल विशेष अथवा कुनै व्यक्ति विशेष व्यापक प्रयोग भइराखेका कुराहरू पनि आउँछन्। अब यसलाई कसरी चिर्न सक्ने आम नागरिकले, आम मतदाताहरूले यो भ्रामक सूचना यो हो, यथार्थभन्दा यो अलिक टाढा छ भनेर कसरी विचार पुर्याउन सक्छ त एउटा आम नागरिकले?
हजुर, अहिलेको लागि यो एकदमै क्रिटिकल विषय नै हो होइन। आम नागरिकमा यो लेभलको कम्पिटेन्सी भन्छ त्यसलाई, त्यो लेभलको क्षमता हुँदैन सजिलै गरी यो चाहिँ फेक हो, यो चाहिँ रियल हो भन्ने सोच्दैन। तर विशेष गरी उहाँले के हुन्छ भने अलिकति त्यसलाई डिप भएर हेऱ्यो भने, रिथिङ्क गर्यो भने जुन कृत्रिम रूपमा बनेको अथवा यस्तै एआई अथवा विभिन्न डिपफेकहरू बनेका छन् त्यो र ओरिजिनल सोर्समा फरक भेटिन्छ। तर त्यसको लागि उहाँले चाहिँ अलिकति धैर्य गर्नुपर्ने हुन्छ, अलिकति हेर्नुपर्ने हुन्छ, दुईचोटि चारचोटि हेर्नुपर्ने हुन्छ। सँगसँगै विभिन्न एआईका टुलहरू पनि हुन्छ, जस्तै गुगलले प्रोभाइड गरेको छ, नेपाल सरकारले पनि अहिले चाहिँ निर्वाचन आयोगले त्यो एप्लिकेसन इमोटिभ सब्सक्रिप्सन गरेको छ। यी विभिन्न एप्लिकेसन छन् जसले के गरिदिन्छ भने तपाईँको ओरिजिनल सोर्स यो हो, त्यसलाई एनिमेट अथवा यो एआई प्रयोग गरेर यस्तो बनाएको भने डिफाइन गरिदिन्छ। तर आम नागरिकमा त्यो लेभलको एक्सेस छैन। त्यहाँनिर हामीले सोच्नुपर्ने के छ भने त्यसलाई चाहिँ हामीले अन एयर हुनु अथवा त्यसमा ट्रस्ट गर्नुभन्दा पहिले सोर्स हेर्नै पर्यो। अब अहिले यहाँले हेर्नुहुन्छ भने कुनै एउटा पार्टीको नेताको फेसबुक हेर्ने भने त्यहाँ 5वटा 6वटा 10वटा फेसबुक देखिन्छ, रियल कुन हो त? अब चुनावको बेलामा यही ठुलो समस्या हुन्छ। उसले के भन्न सक्छ भने हामी दुईवटा पार्टी मिलेर यो डिसिसनमा पुग्यो है भनेर त्यहाँ मेसेज छोडिदियो भने अब हामी जस्तो जनरल मान्छे त ए ल है दुईवटा पार्टी मिल्यो अब भोट एउटालाई हाल्नुपर्छ भनिदिन्छ, तर त्यो भ्रामक हुनसक्छ होइन।
हो
यस्ता विभिन्न टुलहरू छन् अनि उहाँले चाहिँ ती टुलहरू पनि युज गर्न सक्नुहुन्छ जसले चाहिँ इमेज ब्याकग्राउन्ड गरिदिन्छ। त्यसै गरी सोर्सहरू पत्ता लगाउनु पर्यो, यो आधिकारिक व्यक्ति हो कि होइन, त्यो पेज चाहिँ लाइक गर्ने अथवा सेयर गर्ने मान्छेको साइट एकचोटि हेरेर होइन, त्यो पेज हेरेर त्यो मान्छेको पहिलेका कस्ता कस्ता छन्, चाहे त्यो त्यस्तै खाले ट्रेन्ड गर्नलाई अथवा त्यो भ्रम फैलाउनलाई गरेर हो कि त्यो हेर्नु पर्यो होइन। त्यसमा चाहिँ अर्को पाटो के छ भने आम पब्लिकभन्दा सरकारले बढी त्यसमा ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर। अब अहिले जस्तो यहाँले कुरा गर्नुभयो, यस्ता गलत सूचनाहरू जान नसकुन्, भ्रामक सूचनाहरू फैलिन नसकुन्, प्रविधिको गलत प्रयोग भइराखेको कुराहरूलाई रोक्न सक्ने अवस्था पनि रहन्छ। यसलाई नजिकबाट यसलाई कसरी निहालिराख्नु भएको छ अहिले यो निर्वाचनको सन्दर्भमा केन्द्रित भएर हेर्दाखेरि, जस्तो फेक न्युजका कुराहरू, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनका कति योजनाबद्ध रूपमा त्यो बढेर गइराखेको छ अथवा कस्तो भइराखेको छ, त्यसलाई नियमन गर्ने, रोक्ने कुराहरूमा के प्रगति भएको देख्नुहुन्छ यहाँले?
हजुर, अब मैले यसो हेर्दाखेरि हामी अब विभिन्न मिडियाहरूतिर हेरिरहेको हुन्छौँ, अहिले ट्रेन्ड हेर्छौँ होइन। इलेक्सन कमिसनले चाहिँ ई मोनिटरिङ भन्ने एप्लिकेसन नै सब्सक्रिप्सन गरेको चलाइरहेको छ। त्यसले के गरिदिन्छ भने विभिन्न सोर्समा आएका त्यस्ता फेक न्युज अथवा पोस्टहरू छन् भने त्यसलाई डिटेक्ट गरेर अनि कस्तो रूपमा कहाँबाट हो, ओरिजिनली के हो त्यहाँ दिन्छ। अर्को चाहिँ के गरिरहेको छ भने एउटा कोड अफ कन्डक्ट सुरु गरेको छ अहिले इलेक्सन कमिसन। त्यसले के भन्छ भने यदि कसैले भ्रम फैलाउने न्युजहरू बनायो भने ऊ यदि निर्वाचन प्रतिनिधिको रूपमा छ भने त्यसको जरिमाना छ, इभन त्यसलाई चाहिँ बाइपासै गराउने अथवा इलेक्सनमै सहभागी नगराउन सक्ने सम्म नै प्लान गरेको छ होइन, बनाएको छ। सँगसँगै नेपाल आर्मी, नेपाल प्रहरीको साइबर ब्युरोसँग मिलेर पनि डेडिकेटेड सेन्टरहरू गरेको छ, हेल्प डेस्क बनाएको छ। तर चुकिया चाहिँ कहाँ छ भने मैले यो गत महिना मङ्सिर 25मा होला एउटा न्युज देखाएको थिएँ भने निर्वाचन आयोगले सर्टेन पार्टीले सर्टेन पेमेन्ट गर्यो भने उसलाई चाहिँ मतदाताहरूको डिटेल दिन सकिने भन्ने जस्तो कुरा देखाएको थियो न्युजमा होइन। तर त्यसले चाहिँ मिसयुज कहाँ भइदिन्छ भने त्यस्तै मान्छेको हातमा अब पोजिटिभली युज गर्ने हुन्छ छुट्टै पाटो हो होइन, नेगेटिभली युज गर्यो भने त्यसले चाहिँ कुन समयमा त्यो भ्रामक सूचना फैलाउन सक्छ त्यो चाहिँ त्यो देखिरहेको छु। यो चाहिँ एकदमै रिस्क हो। फेरि टेक्नोलोजी कस्तो छ भने आज एउटा ट्रेन्ड चलिरहेको छ भने त्यही नै हाम्रो 1 वर्ष 2 वर्ष 3 वर्ष जाला भन्ने हुँदैन, भोलि रातोरात नयाँ प्रविधि आउन सक्छ। अब गर्नुपर्ने चाहिँ कहाँ छ भने यस्ता सोसियल मिडियाहरूसँग सहकार्य गरेर इलेक्सन कमिसन अथवा नेपाल गभर्मेन्टले क्याम्पेन चलाउनु पर्यो। जस्तै यो जुन हाम्रो अहिले भनिरहेको छु नि एआईको मिसयुजको बारेमा दिनु पर्यो, डिजिटल लिट्रेसीका केही की कम्पोनेन्टहरू भनिदिनु पर्यो, टेलिकमहरूसँग मिलेर प्रत्येक कल गर्दाखेरि रिङ ब्याक टोनको रूपमा चाहिँ छोटा छोटा चाहिँ क्लिपहरू जिङ्गल्सहरू बनाइदिनु पर्यो, ताकि उनीहरूले चाहिँ त्यस्तोबाट भिक्टिम नहुन् अथवा त्यसको चाहिँ माइन्ड डाइभर्ट नहोस् होइन।
हजुर, प्रयास भइराखेको छ।
तर प्रयास चाहिँ भइरहेछन् अहिले।
नागरिकहरूलाई डिजिटल साक्षरताका माध्यमबाट उनीहरूलाई सचेत तुल्याउने एउटा कुरा भयो, तर त्यो डिजिटल साक्षरतामा नागरिकको कम पहुँच पुगेको अवस्था र यति बेला हामीले निर्वाचनलाई स्वच्छ, मर्यादित, निष्पक्ष बनाउनु पर्ने र नागरिकहरूले आफ्नो अभिमत बिना कुनै प्रलोभन र प्रभावमा नपरेर प्रकट गर्न सकुन्, यो एउटा महत्त्वपूर्ण कुरा हो। यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ प्रविधिको माध्यमबाट? हामी कसरी जिम्मेवार हुनुपर्ने हो? एउटा प्रविधिको जानकारका हिसाबले यहाँको सुझाव चाहिँ के रहन्छ?
हजुर, जुन हजुरले अहिले मेन पोइन्ट के भन्नुभयो भने यो सोसल मिडियाको प्रयोगले गर्दाखेरि माइन्ड डाइभर्ट हुनसक्छ। सबभन्दा डरलाग्दो कुरा नै त्यही हो। अहिले हामीले डर लाग्ने के हो भने भोलिको दिनमा आएर इलेक्सनको कुनै एउटा समय यस्तो आउन सक्छ कि सोसल मिडियाको प्रयोग गरेर उसको इमोसनसँग खेल्न सक्छ यो सोसल मिडियाको प्रयोग गरेर होइन। उदाहरणको लागि कुनै एउटा भ्रमात्मक सूचना अथवा केही भाषण नै बनाइदिएर अब यो ट्रेन्ड चाहिँ बाहिर पनि चलिरहेको छ, युएसतिर पनि अथवा विभिन्न कन्ट्रीमा चाहिँ इलेक्सनको अन्तिम आवरमा चाहिँ त्यो घटना घटिरहेको छन् उनीहरूले। त्यसले गर्दाखेरि अन्तमा जुन मान्छेको एउटा मेन्टालिटी पहिलेदेखि नै उहाँले अब विभिन्न तिनीहरूका कुरा सुन्यो होला, विभिन्न कुरा अथवा प्लान हेरेर एउटा डिसिसनमा पुगेका हुन्छन्, तर अन्तिम आवरमा चाहिँ एउटा विदिन मिनट सेकेन्डको त्यस्ता क्लिपहरूले चाहिँ माइन्ड डाइभर्ट भएर मान्छेहरूले चाहिँ उनले जुन सही निर्णय लिनुपर्ने हो, अब यो चुनावको नसक्ने अवस्था र उनीहरूले चाहिँ त्यहाँबाट डाइभर्ट गरिदिएको देखिन्छ।
निर्णय लिन नसक्ने अवस्थामा पुगेको,
यो चाहिँ बडा अप्ठ्यारो डर लाग्छ। यसको लागि पनि हामीले अघि नै भनेको कुरा, मेन कुरा त हामीले अलिकति साक्षर नै गराउनु पर्यो। साक्षर चाहिँ अब सोसियल मिडिया मात्रै रहेनन् होइन, हुन त प्रायः जसो अहिले लगभग 70-80% माथि चाहिँ सोसियल मिडिया एक्सेस भइसकेको छ होइन। तैपनि कति ठाउँमा नभएको अवस्थामा चाहिँ हामीले अरू पनि फोनहरू अथवा विभिन्न माध्यमहरू छन्, त्यसबाट पनि हामी सचेतना फैलाउने हो होइन। र जसरी हुन्छ सकेसम्म उनले यो सोसियल मिडियाको प्रयोगबाट अन्तिम सामाजिक भड्किन सक्छ, अन्तिम अवस्थामा आएर मान्छेले माइन्ड डाइभर्ट हुनसक्छ, त्यसले गर्दाखेरि सही निर्णयमा नपुगेर चुनावको लागि नराम्रो परिणाम पनि हो त्यसले, अनि चुनावमाथि नै ट्रस्ट गर्न नसक्ने अवस्था पनि आउन सक्छ भोलि त्यस्तै भइदियो भने होइन।
सामाजिक सद्भाव भड्किने कुराहरू होला, हो,
हामी यो भनेको चाहिँ एउटा इकोसिस्टम भन्छ यसलाई, एउटा चक्र छ जसमा चाहिँ इलेक्सन कमिसन छ, गभर्मेन्ट भइहाल्यो, सोसियल मिडिया प्रोभाइडरहरू भए, टेलिकम प्रोभाइडर भए, अब पोलिटिकल पार्टिजका मान्छे भए अथवा आम नागरिक भए होइन, सबैको उत्तिकै रोल छ त्यसमा। र उनीहरूले आफ्नो दायित्व अनि त्यसभित्र आफ्नो जिम्मेवारी र नैतिकता चाहिँ सम्झनु पर्ने हुन्छ। र त्यो बेला चाहिँ के लाग्छ भने मलाई अब सम्भवतः निर्वाचन आयोगले गरेको पनि होला, जतिखेर उनीहरूले चाहिँ यो विभिन्न पार्टीहरूले जुन इलेक्सनमा दर्ता गरिरहेको हुन्छन् होइन सुरुको फेजमा, त्यो बेला मलाई लाग्छ सम्भव लियो होला जस्तो लाग्छ, मैले डिटेल थाहा छैन होइन। उनीहरूले चाहिँ के राख्नु जाति हुन्थ्यो भने प्रत्येक पार्टीका अथवा उनीहरूका मान्छेका सोसियल मिडियाको एड्रेस पनि लिस्टिङ गर्नुपर्ने हुन्छ। भोलिको दिनमा त्यस्तै नामबाट कुनै अर्को सोसियल मिडिया क्रिएट गरेर उसलाई चाहिँ कसैलाई केही त्यसलाई भिक्टिम बनाउनु खोज्यो भने त्यो चाहिँ लिगल पाटोमा सजिलो हुन्छ तिनीहरूलाई, भनौँ न नैतिक हिसाबले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ है।
जिम्मेवार बनाउन सकिन्थ्यो।
म यो इथिक्स जुन हामीले अथवा निर्वाचन आयोगले हामीलाई बनाएको छ, यसमा चाहिँ अडिग भएर काम गर्छु अथवा यसभन्दा बाहिर जाँदैन, यो लेभलभन्दा अब यस्तो अथवा म यसरी भ्रमामक सूचना अथवा यस्तो भयो भने र मेरो तर्फबाट यस्तो हुने छैन भने उहाँलाई सम्भवतः गऱ्यो होला पक्कै पनि, किन नहुनु होइन। तर त्यो चाहिँ मलाई लाग्छ त्यो सोसियल मिडिया नै सम्म पुगेको छैन जस्तो लाग्छ होइन। त्यो भएर राम्रो हुन्छ, किनभने कुनै एउटा पार्टीको सोसियल मिडियाको पेज हेर्नुहुन्छ, आज एकजना एउटा लेखेको हुन्छ, त्यही पेजमा अर्को लेखिदिन्छ, अनि कहिलेकाहीँ त्यो ह्याक गरेर पनि अर्कोले त्यहाँ केही नराम्रो अथवा दुईवटा पार्टीको सम्झौता भएर ल है हामीले फलानालाई हाम्रो साझा उम्मेदवार भनेर अनि त्योमा आएर घोषणा गरिदियो भने त आधाभन्दा त भोट त्यही स्विप भइदिन्छ। त्यसको परिणाम के होला, भोलि टेक्नोलोजीलाई होला दोष, अनि फेरि त्यसको त इम्प्याक्ट त पार्छ हरेक ठाउँमा।
उसलाई जवाबदेही बनाउन सकिने अवस्थामा पनि कसरी त्यो एउटा कानुनी र प्राविधिक रूपमा उसलाई बाँधिराख्नुपर्ने हो, त्यतातर्फ सम्बन्धित निकायले अत्यन्त गम्भीरतापूर्वक चासो दिइराखेको होला, दिएको छ भने अझ बढी त्यसलाई प्रभावकारी बनाउनु पर्यो भन्ने हाम्रो यो
बनाएको। हजुर, बाँधिराख्नु पर्छ। हो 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 हजुर। अझ सरी, अझ म के पनि थप्न चाहन्छु भने यदि सकिन्छ भने ह्युमन रिसोर्स के छ थाहा छैन मलाई निर्वाचन आयोगमा होइन, सकिन्छ भने उहाँले एभ्री विक अथवा हप्तामा एकचोटि अथवा दुई हप्तामा एकचोटि चाहिँ पोलिटिकल पार्टीसँग उनीहरूले के के सोसियल मिडियामा इस्युहरू भेट्टायो, कुनले गर्दाखेरि भोलि हामीलाई अलिक अप्ठ्यारो पर्न सक्छ, त्यसबारे छलफलै गराइराख्ने कि बरु एउटा रेगुलर जस्तो निरन्तर, अथवा आफ्नो पोर्टल एउटा बनाउने, त्यहाँ जनगुनासो सुन्ने अथवा मोस्ट एटेम्प्ट त्यस्ता रिस्पोन्सहरू के छन्, रिस्कहरू के छन्, त्यो बारे नै छलफल भएर अझ जाति हुन्छ।
निरन्तर। हजुर, हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अथवा सूचना प्रविधिको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्था निकाय उनीहरूले आफ्नो दायित्व र जिम्मेवारी बोधका साथ काम गरे भनेदेखि त यस्ता गलत सूचनाहरू, भ्रामक सूचनाहरू, पक्षपातपूर्ण सूचनाहरू प्रवाह हुन नसक्लान्। त्यो एउटा नैतिकता र जिम्मेदारीका कुराहरू भयो। हामीले यो डिजिटल साक्षरताका कुराहरू गर्दाखेरि यो अलि लामो प्रक्रिया पनि हो, निरन्तर गरिराख्नुपर्ने प्रक्रियाहरू पनि हो। एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धायुक्त निर्वाचन हुन सकोस् र नागरिकले सही निर्णय प्रयोग गर्नमा उनीहरूलाई बन्देज नलागोस् कुनै पनि हालतले भन्ने सन्दर्भमा हामीले कुरा गर्दाखेरि अब त्यो प्रयत्न चाहिँ हामीले कसरी गर्न सक्छौँ? त्यस्ता सूचनाहरूलाई रोक्ने, गलत कुराहरूलाई रोक्ने र सही सूचनाहरू मात्रै सम्प्रेषित गर्नेतिर छोटो समयमा प्रभावकारी ढङ्गले गर्न सकिने उपायहरू के के छ? केही त हामीले छलफल गऱ्यौँ, अझै थप केही कुराहरू हुन।
हजुर हजुर। अब हजुरले भने जस्तै कस्तो छ भने एउटा लङ टर्म प्लान अथवा त्यो गभर्मेन्टले पछि पनि गर्छ होला, कन्टिन्यू गर्छ होइन। तर दुःख लाग्दो के छ भने हाम्रो देशमा चाहिँ आइपरेको बेला चाहिँ सम्झिन्छ, त्यसपछि त्यो प्रायः जसो प्लान नहुनेलाई त्यो अलिक डर लाग्दछ। एनिवे, अब अहिले चाहिँ छोटो बाटोमा के छ भने रेडियो भयो, विभिन्न ब्रोडकास्टिङ हाम्रो एजेन्सीहरू भयो, उहाँहरूले पनि क्याम्पेनिङ गरिदिनु पर्यो। हाम्रो न्युज च्यानलहरू, पोर्टलहरू छन्, उहाँहरूले पनि त्यसमा चाहिँ अलिकति प्रायोरिटी दिइदिनु पऱ्यो। यस्ता फ्याक्ट चेक जस्तो भनौँ, यस अलिकति हाम्रो जिम्मेवारभन्दा बाहिर गए है, यसले चाहिँ भ्रम फैलाउन सक्छ, भोलि दङ्गा ल्याउन सक्छ भनेर। त्यसै गरी विभिन्न यो सेवा प्रदायकहरूले पनि आफ्नो तर्फबाट केही जिम्मेवारी भूमिका निभाउनु पर्ने हुनसक्छ जस्तो लाग्छ।
अन्त्यमा हामी अब एउटा एक जिम्मेवार मतदाताले निर्वाचनको समयमा सामाजिक सञ्जाल प्रयोग गर्दा के कस्ता सावधानीहरू अपनाउनु जरुरी हुन्छ भन्ने सन्दर्भमा यहाँको सन्देश के रहन्छ एउटा, र अर्को नागरिक समाज, पत्रकारहरू, सम्बन्धित सरोकारवालाहरूलाई सत्य तथ्य जाँच गर्ने संस्थाको भूमिकालाई हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ र यसलाई प्रविधिसँग जोडेर त्यसलाई जवाबदेही बनाउन सक्छौँ? अलिकति महत्त्वपूर्ण सुझाव यहाँको रहन सकोस्। यो प्रविधिको क्षेत्रमा प्रयोग गर्दाखेरि चाहिँ आम मतदाताहरूले, आम नागरिकहरूले सावधानी चाहिँ कसरी अपनाउन सकिने होला त?
हजुर, जसरी अहिले भव्य सभ्य इलेक्सन गरौँ भन्छ, चुनाव गरौँ भन्छ, त्यसै गरी हामी डिजिटल भाइरस फ्री इलेक्सन पनि गरौँ भन्ने हाम्रो एउटा अवधारणा हो होइन। र त्यसमा चाहिँ अहिले सरकारले पनि के गरिरहेको छ भने ग्रिन इलेक्सन भन्छ उसले होइन। अब पहिले जस्तो पोस्टरिङ यताउता भन्दा पनि डिजिटल माध्यममा जाऊ भनेको छ, भनेपछि हाम्रो प्रायोरिटी नै त्यता भयो, त्यसलाई सेफ बनाउनु पर्ने हाम्रो मेन दायित्व छ। त्यो हुँदाखेरि अब हामीहरूले पनि एज अ जर्नल होइन, पब्लिक अथवा भोटरको रूपमा पनि हामीले बुझिदिनु पर्यो कुन चाहिँ भ्रामक सूचना, त्यसलाई चाहिँ कहाँनिर रिपोर्टिङ गर्ने हाम्रो पनि दायित्व छ त्यहाँनिर होइन। इम्प्याक्ट पर्छ, हामीले सहयोग गरिदिनु पर्यो।
त्यस्ता भ्रमहरूलाई चिर्न।
मिडियाकर्मीहरूले पनि ल यो कुरा चाहिँ बायसलेस भएर उहाँले पनि भोलि चाहिँ नराम्रो परिणाम आउन सक्छ, ल है यो छ भनेर उहाँले पनि गभर्मेन्ट अथवा सम्बन्धित एजेन्सीमा भनिदिनु पर्यो होइन। र त्यस्तो भ्रामक सूचना फैलाउनेहरूलाई पनि जिम्मेवारी ल्याउनु पर्यो होइन। यसले नैतिक रूपमा भोलि मलाई कहाँ पुर्याउँछ, कानुनी रूपमा कहाँ पुर्याउँछ, मलाई व्यक्तिगत, पार्टीगत र विभिन्न क्षेत्रमा मलाई कहाँ पुर्याउँछ, र मैले दायित्व के हो त आम पब्लिकले चाहिँ मैले कसरी चाहिँ सुशिक्षित र एउटा ट्रान्सपेरेन्सी रूपमा सजिलो अथवा सहज वातावरणमा भोट गर्न सक्ने, ताकि उनीहरू आफ्नै डिसिजनबाट इन्फ्लुएन्स नभएर डिसिजनबाटै भोट गर्न सक्नु भन्ने हिसाबको लागि हामीले चाहिँ सोसियल मिडियामा चाहिँ अलिकति बढीभन्दा बढी अलिक धैर्य भएर डबल चेक गरेर हतारमा नगरेर अन एयर गएपछि त्यो फिर्ता हुँदै हुँदैन।
फेरि होइन, त्यसमा अप्सनै छैन होइन। त्यो चाहिँ हामीले सोचेर मात्रै त्यसलाई दुईचोटि चारचोटि सोचेर मात्रै त्यसलाई लाइक सेयर गर्नुपर्ने हुन्छ।
हजुर, आज हामीले नागरिक शिक्षा कार्यक्रममा सूचना प्रविधि क्षेत्रका एकजना जानकार पदमराज पन्तज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी नजिकै गरेको आम निर्वाचन र यसमा प्रविधिको प्रयोग कसरी भइराखेको छ र यसमा हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, विचार पुर्याउनुपर्छ, किन प्रविधिको सही प्रयोग गर्न जरुरी छ भन्ने सन्दर्भमा सामान्य छलफल केन्द्रित गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्तता थियो यहाँको, त्यो व्यस्ततालाई पनि थाती राखेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर स्टुडियोमा आएर नागरिकहरूलाई, मतदाताहरूलाई सूचना प्रविधि र आम निर्वाचनको सम्बन्ध के छ, कसरी जिम्मेवार हामी बन्न सक्छौँ भन्ने सन्दर्भमा समय उपलब्ध गराइदिनु भयो, विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद भानु सर, मलाई पनि यो बोल्ने मौका दिनुभयो।
श्रोतावृन्द, चुनाव लोकतन्त्रको पर्व हो। यसलाई गलत सूचना र अफवाहले बिगार्न नदियौं। हामी आफै सचेत भयौं भने फेक न्युज कमजोर हुन्छ, सही सूचना मात्र बलियो हुन्छ र सही उम्मेद्वार छानिन्छ अनि लोकतन्त्र पनि मजबुत बन्छ। लौ त, यसका साथै आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो बिहिबारसम्मका लागि प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, संयोजक उद्धव सिंह च्वागडी, सञ्चालक भानुभक्त खड्का र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। हुन्छ त, नमस्कार।